60 त नाङ्गे नानी।
60 नाग्नुभयो।
एक वर्षको बच्चा बित्यो दबाई गर्न नसकेर। अनि कान्छी छोरी यस्तो बिमारी भयो कि डक्टरकोमा लान्छु। यस्तो गर्दा गर्दा मैले 6वटा धामी ल्याएँ, 6वटा धामी ल्याएँ, 6वटा धामी ल्याएर कसैलाई रक्सी दिएँ, कसैलाई मैले पैसा दिएँ, कसैलाई के के दिएँ। छोरी निको पार्नको लागि, मेरो छोरी निको पारिदिनु, म जीवनभरि म पाल्छु तपाईँलाई। सबै धामीले भने हामी सक्दैनौँ, हामीले एउटा उपाय सिकाइदिन्छौँ भने। के उपाय हो त? लु ख्रिस्टियन हुनुपर्छ भने। विश्वास त म दर्बिलो भएको छु, अनि छोराछोरी पनि सबै विश्वासी भए।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आज फेरि हामी अर्को नयाँ एपिसोडमा छौँ र आज हामी अर्को आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। आजको एपिसोडमा मसँग आदरणीय व्यक्तित्व हुनुहुन्छ बिलिभर्स क्रिस्चियन चर्च लालपानीको आदरणीय सदस्य मङलि सोरेन आजको हाम्रो अतिथि हुनुहुन्छ। परमेश्वरमा लामो जीवन जिउनु भएको छ र उहाँले जीवन जिइरहेको यो जीवन भोगाई, उहाँको जीवन गवाई आज हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आदरणीय व्यक्तित्व मङलि सोरेनसँगको यो जीवन गवाई, यो कुराकानी। मङलि आमा, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
आरामै।
आज बिलिभर्स मिडियामा हामी छौँ र तपाईँसँग तपाईँको जीवन गवाई, तपाईँले परमेश्वरसँग बिताउनु भएको जीवन अनि तपाईँ प्रभुमा कसरी रहनुभयो, यी कुराहरूको बारेमा हामी तपाईँकै मुखबाट जीवन गवाई तपाईँको सुन्नेछौँ। र विशेष गरी मैले सबैभन्दा पहिले तपाईँलाई सोध्न चाहेँ, तपाईँको जन्म कहाँ कसरी भयो र तपाईँ कसरी हुर्किनु भयो, सुरुको जीवनतिर जान चाहेँ, भन्नुहुन्छ?
म पहिले धन्यवाद दिन चाहन्छु सबै गुरुहरूलाई। अनि जय मसीह।
जय मसीह।
म त पढेको त छुइनँ, अनि जन्म थला त पहिले जन्मेको चाहिँ उता केचानातिर जन्मेको चाहिँ केचानातिर, तर अब बच्चैमा ल्याएर मैले हुर्के बडे गरेको चाहिँ रङ्गियाथानमा, रङ्गियाथानमा हो हुर्के बडे गरेर। अनि त्यहाँदेखि मलाई अब बिहे गरेर उहाँ लगे धरमपुर, धरमपुर लगे। अनि धरमपुरमा पनि अब सासू ससुरा बिते, सासू ससुरा बितेर अनि धेरैजना दाजुभाइ मिलिएन, अनि थोरै थोरै एक दुई कट्ठा माटो भयो, अब मिलिएन। अनि मेरो चाहिँ एउटा छोरा बितेको, जेठो छोरा बित्यो। अब भनौँ न मेरो बुद्धि थिएन त्यतिखेर, अब पहिलेको जमानामा नाबालकमा बिहे गरेको। अब बुवा त ठुलै हुनुहुन्छ, तर बुवा चाहिँ रक्सी खाएर बुद्धि दिन सकेनन् बच्चा। हामीले त्यसै गरेर एउटा बच्चा बित्यो, एक वर्षको बच्चा बित्यो दबाई गर्न नसकेर। अनि त्यहाँदेखि अर्को बच्चा जन्मिँदा जेठो छोरा अहिले सन्तोष, अनि ऊ जन्मेपछि ऊ बिमारी बहुत हुने, बहुत बिमारी हुने उहाँ धरमपुरमा। अनि त्यही हुनाले अब बिमारी भएपछि अनि हामीले माइतैमा आयौँ। यहाँ भनेको माइत हो, लालपानी चाहिँ माइत हो, अनि माइत हो।
लालपानी चाहिँ माइत हो? हजुर हजुर।
अनि यहीँ बस्यौँ, यहीँ बसेर गुजारा गर्दैछौँ। अनि ठिकै छ, गर्दै थियौँ, खाँदै थियौँ, बालबच्चा पनि हुर्किँदै थियो। अनि त्यहाँदेखि हाम्रो अब बिमारीको बहुत सुरु भयो, धेरै सुरु भयो। अब एकदम बिमारी, कान्छी छोरी यस्तो बिमारी भयो कि डक्टरकोमा लान्छु, उहाँ उतो यहाँ भद्रपुरदेखि अलिक यता छ नि ओमसाई,
पाथिभरा। हजुर।
ओमसाई पाथिभरामा दबाई गर्न लगे। अन्त दबाई गर्न लग्दाखेरि पनि दबाई भएर उता निको हुन्छ, निको भयो अनि ल्यायो, अनि फेरि सुरु हुन्छ, अनि सुरु हुन्छ। अनि घोपेर मारो मलाई, आफ्नो मान्छेले भेदो, मलाई घोप्दैछ, किलाले सुयोले मलाई मुटुमा छातीमा घोप्दैछ, म बाँच्न सक्दिनँ, हाम्रो सम्पत्तिले डाहा गरे, यो सम्पत्ति सके भने म निको हुन्छु, त्यसरी भने। अनि त्यसरी छोरीले भन्दा अनि अब डक्टरकोमा लाँदा निको हुने, उहाँबाट बाहिर निकाल्दाखेरि यता ल्याउँदा साह्रो हुने। त्यस्तो गर्दा गर्दा मैले 6वटा धामी ल्याएँ, छवटा धामी ल्याए, छवटा धामी ल्याएर कसैलाई रक्सी दिए, कसैलाई मैले पैसा दिएँ, कसैलाई के के दिएँ। छोरी निको पार्नको लागि, छोरी निको पार्नको लागि मैले त्यस्तै गरेँ। एउटा धामीलाई भने मैले, मेरो छोरी निको पारिदिनु, म जीवनभरि म पाल्छु तपाईँलाई, जीवनभरि पाल्छु, लुगा कपडा दिन्छु, खाना दिन्छु, म बिमारी भयो भने स्याहार चाकर गर्छु, जीवनभरि पाल्छु, मेरो छोरीलाई निको बनाइदिनु। अनि मेरो छोरीले निको बनाइदिनु भनेर मैले राखेँ। अब हाम्रो 70 जातको धामी अब बसेँ आँगनमा भाटालेर, भाटालेर जोखाना हेर्दा, जोखाना हेर्छ यसरी भाटा फुटाएर नि, यसरी बसेर यता एकजना उता एकजना, अनि भाटा समातेर बस्छ। अनि खोइ के तन्त्र मन्त्र गर्छन् र अनि लु साँच्चै हो भने यो भाटा जोड्नु भन्छन्। अनि त्यो केही कुरामा उनीहरूको जोडिन्छ पनि, होइन भने होइन फाटिनु भन्छन्, हो भने जोडिनु, होइन भने यसरी फाटिनु, त्यसै हुन्छ। मान्छेले समातेको पनि यसरी तानेर लाँदो रहेछ। त्यस्तो गरे। त्यस्तो गरेर अनि धामीहरूले भने लु हामी सक्दैनौँ, हामी सक्दैनौँ भने, सबै धामीले भने हामी सक्दैनौँ। अनि के छ त उपाय, हामी चाहिँ मर्छौँ त, घर परिवार मर्छौँ त भनेको। होइन, मर्नु हुँदैन, हामीले एउटा उपाय सिकाइदिन्छौँ र यो उपाय गर्नुपर्छ र त्यही उपायमा लाग्नुपर्छ भने। के उपाय हो त? लु ख्रिस्टियन हुनुपर्छ भने धामीहरूले नि, ख्रिस्टियन हुनुपर्छ। अनि ख्रिस्टियन हुनुपर्छ भने ख्रिस्टियन तिर अब मैले भने लु ख्रिस्टियन हुन्छु भने फेरि जोखाना हेर, तिमीहरू त जोखाना हेर्ने मान्छे, तपाईँहरू जोखाना हेर्ने मान्छे, फेरि जोखाना हेर्नु, म ख्रिस्टियनमा फाप्छु फाप्दिनँ अब भने मैले त्यसरी गुरुहरूलाई। अनि फेरि जोखाना हेरेँ, ए फाप्नुहुन्छ भने। त्यसो भनेपछि अनि मलाई हामीलाई घर परिवार नानी, छोरा विदेश थियो, अनि जेठा छोरा विदेश थियो, ऊ त कि कमाउन जानुभएको थियो, बुहारी थियो, बच्चा थियो, यही नाति बच्चा थियो। अनि हामीले सब परिवार, अनि मेरो छोरी फेरि अब यहाँ एक्लै छौँ हामी, आफ्नो भाषा जान्दैनन्, बुझ्दैनन् मेरो छोरीहरू, अह त्यति जान्दैन, त्यति जान्दैन, बुझ्छन् तर त्यति बडङ बडङ बोल्न सक्दैन।
सन्थाल भाषा जान्दैन छोरीहरूले? हजुर। ए
अनि हामी नलाग्ने, हाम्रो कत भर्खर उमेर छ, खानु भन्ने लाउनु भन्ने उमेर छ, डुल्नु भन्ने उमेर छ, हामी चाहिँ के गर्नु त? हामीले त सुनेको सन्तालहरूले त केही लाउन दिँदैनन्, एउटा चुरा पनि लाउन दिँदैनन्, टप पनि लाउन दिँदैनन्। यतिको उमेर हामीले त दुईटी छोरीले बोले मलाई, एउटी त बिमारी छ, जेठी छोरी र माइली छोरीले भने यतिको उमेर हामीले विधवा भएर कसरी बस्नु आमा? हामी त अब त्यस्तो पनि जानेका छैनौँ, संस्कार पनि जानेका छैनौँ। अनि यतिको उमेरमा अब विधवा भए जस्तो बस्नुपर्छ, आफ्नो पार्टीतिर जात भाइतिर त त्यस्तै गर्नु भन्छ, नभए निकालिदिन्छन्, त्यस्तो भन्छन् भनेर भने। अनि त्यस्तो भन्दाखेरि अनि एकजना गुरुले भने लु मेरो परिवार शिवगञ्जामा लागेको छ, शिवगञ्जा नेपालीकोमा गुरुकोमा लागेको छ बिलिबच, अब बिलिबचमा लागेका छन्, त्यहाँ नेपाली पास्टरहरू छन्, मेरो परिवार राम्रो छ, एक सरो लाउँछन् अनि राम्रो छ, उतै जाँदैछन् भनेर भने। अनि त्यही गुरुहरूले नि सबै मलाई त्यही धामीको घरमा लगिदिए। मेरो मामा पनि स्वयं धामी, अनि सबै भएर उहाँ लगिदिए। कान्छी छोरी बुरुक बुरुक बिमारी एकदम, खालि घोप्पो मारो पोलो। अनि फेरि कस्तो हुने भने नि, तपाईँलाई देखो तपाईँको पिता पुर्खाको पहाडदेखिका जोखाना हेरिदिने, बडङ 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 आइहाल्ने, तपाईँलाई हेरो त्यस्तो पनि तपाईँको स्त्री गुस्तीको सबै भनिहाल्ने।
धामीले?
ए छोरीले, छोरीले।
छोरीले बिमारी भएर बौलाएको।
ए
अनि अब सबै गाउँ छिमेकीको भन्ने, सबैको भन्ने, अनि त्यस्तो गरेर अब ऊ बुरुक बुरुक दुई तिनजनाले समातेर बस्ने, त्यस्तै गरेर अनि धामीले नै मलाई धामीकै घरमा पुऱ्याइदिए। अनि त्यतै अब त्यो धामीको परिवार चाहिँ सबै ख्रिस्टियन, ऊ चाहिँ ख्रिस्टियन नभएको, ऊ चाहिँ धामी गर्दै हिँड्ने मालिक चाहिँ, घर मालिक चाहिँ।
ए
अनि त्यस्तो गरेर अनि उसले लगो उसको घरमा। अनि रातभरि प्रार्थना गऱ्यौँ, गरेको प्रार्थना गरेको गरे, प्रार्थना गरेको गरे, प्रार्थना गरेको गरे, सबै भेला भएर आगो जस्तो प्रार्थना गऱ्यौँ। अनि आफूले त नआए पनि त गर्नु पर्यो नि त, दुःख परेको छ। अनि प्रार्थना गऱ्यौँ। बुवा चाहिँ यहाँको बुवा चाहिँ घर बसे, घर रुँगे। अनि हामी सब परिवार गयौँ। अनि
तपाईँहरू चर्च जानुभयो कि त्यो धामीको परिवारको विश्वासी भएको घरमा जानुभयो?
विश्वासीको घरमा गयो, विश्वासीको घरमा गयो।
विश्वासी घरमा जानुभयो। हजुर हजुर हजुर
अनि त्यहाँ प्रार्थना गर्दा गर्दा अनि निन्दायो छोरी, निन्दायो, कान्छी छोरी निन्दायो। निन्दाएपछि हामी पनि एकछिन सुत्यौँ। अनि त्यहाँदेखि सबेरै उठेर भोलिपल्ट चङ्गाई कार्यक्रम थियो झिलझिलेमा, झिलझिलेमा चङ्गाई कार्यक्रम थियो।
हजुर
अनि त्यहाँ लगे, उयो पनि आए दिपक पास्टर, पहिलेको नि बिलिब शिवगञ्जाको दिपक पास्टर आए। अनि राजवंशी थियो ओमराज।
हजुर।
अनि उनीहरू उतै बोलाए, हामी यताबाट गयौँ, उनीहरू शिवगञ्जाबाट उहीँ गए, अनि हामी यताबाट गयौँ।
पास्टर आउनुभयो। हजुर।
अनि उहीँ झिलझिले चङ्गाई कार्यक्रममा बसेर अब त्यहीँ हामीले सबैजना त्यहीँ घुँडा टेकेर हामीले ग्रहण गरेको, त्यही झिलझिलेमै सबैजना घुँडा टेकेर ग्रहण गरेको। अनि गुरुहरू पनि पछाडि आए अनि
झिलझिलीमा चाहिँ चङ्गाई कार्यक्रममै तपाईँहरूले ग्रहण गर्नुभयो।
ग्रहण गरेको। चङ्गाई कार्यक्रममा ठुलो चङ्गाई कार्यक्रम थियो, एकदम हिँड्नु नसक्नेले पनि हिँड्यो प्रार्थना गर्दा गर्दा, अनि बोल्नु नसक्नेले पनि बोलो।
हजुर हजुर हजुर। होइन
मैले आँखाले देखेँ उनीहरूको परिवार सब त्यहाँको रुवावासी थियो। उनीहरू हिँडेका अलिअलि गरेर अलिअलि गरेर हिँड्यो। त पहाडको के कहाँको आएको थियो अब प्रार्थना गर्ने गुरु चाहिँ। अब त्यतिखेर भर्खर आफूले त जान्दैछ सुन्दैछ, हेर्नु त हो होइन। अनि त्यही ग्रहण गरेर आयौँ। अनि त्यहाँदेखि अनि हामीहरूलाई चाँडै हामीले बत्तिसमा लियौँ, चाँडै सबैजना गराम गुरुङ सबैजना चाँडै बत्तिसमा लियौँ। अनि उता पनि आए गुरुहरू, अनि उनले पनि सोधे, बुवाहरूले पनि बुवालाई सोधे। अनि बुवाले चाहिँ भन्नुभयो ठिकै छ, मेरो परिवार सन्चो सुबिस्ता हुन्छ भनी म लाग्छु, ग्रहण गर्छु, बत्तिसमा पनि लिन्छु, तर बुढो भएँ जाँड त खान्छु भने, त्यस्तो भने।
हजुर।
अब साँचो कुरा हो। अनि त्यस्तो भने, अनि त्यही भनेर अनि हामीलाई सबै एकैचोटि बुहारी अनि छोरीहरू सबै अब यही माइखोलामा हामीले ग्रहण गरेको, सब बत्तिसमा लियौँ हामीले सबै।
बप्तिस्मा लिनुभयो त्यहाँ। अनि तपाईँको छोरीहरूले जसरी पहिले विरोध गरिरहेको थियो नि होइन, अब यहाँ चाहिँ क्रिस्चियन धर्ममा भएपछि त्यहाँ प्रभुमा विश्वास गरेपछि के के गर्न पाइँदैन, हामी गर्दैनौँ भने त्यतिखेर चाहिँ उनीहरू माने।
माने। अनि यता भने नि त एक सोरो टप लाउन दिन्छन्, अनि एक सोरो यसरी माला लाउनु दिन्छन्, यसरी नि त
हजुर। हजुर, छोरीहरूलाई चाहिँ त्यो लाउने कुरामै चिन्ता थिएछ।
थियो नि बढिसकेका त अब चिन्तै हुन्छ नि त।
हजुर।
उनीहरू बिचरा बिहे गरेकै थिएन नानी, बिहे गर्नु पनि त एउटा बढ्दै गएपछि अब एउटा त्यस्तै मन हुन्छ होला, हामी त बच्चैमा बिहे गऱ्यौँ, हामीहरूलाई त थाहा छैन भने।
ओ
अनि हामी बिलिबचमै लाग्यौँ, सङ्गति जान थाल्यौँ बिलिबचमै बत्तिसमा गरेर।
सङ्गति जान्थान।
अनि राम्रो भयौँ। अनि छोराले, जेठो छोरा विदेश थियो, ऊ चाहिँ विरोध गर्दै थियो गर्नु त। अनि त्यस्तै बिचमा हुँदै हुँदै नानी, बिचमा हुँदै हुँदै बुहारी चाहिँ 81 बित्यो, मेरो बुहारी 81 बित्यो। 2 वर्षको बच्चा थियो। मेलाको दिनमा यहाँ चम्पापुर मेला थियो, यो नाति ऊ नाति 2 वर्षको थियो अनि विदेश थियो छोरा। अब उनीहरू बुढाबुढी केही भनाभन भयो भने म जान्दिनँ, घर परिवारबाट केही कसैकोबाट भएको छैन। अनि सँगै लिएर जान्थेँ म, छोरीहरू छन् अनि बा केही भनी बिजाउँछन् भनेर म बुहारी सँगसँगै लिएर हिँड्ने, चर्च पनि म सँगै लिएर हिँड्ने, बजार पनि म सँगै लिएर हिँड्ने नाति बोकेर। किनभने बा छोरी चेलीबेटीहरूले दुःखै दुःखै थियो नानी त्यतिखेर। अहिले त भनौँ प्रभुको दयाले ईश्वरवादले हामीले यसरी भातसम्म चाहिँ हामी खाँदैछौँ। पहिले त खान पनि पुग्दैन थियो, यसो मकैहरू मिसाएर खान्थ्यौँ, कहिले मकै पनि मिसाएर खानु पर्थ्यो, कहिले गहुँहरू पनि मिसाएर खानु पर्थ्यो।
हो है,
अनि धेर परिवार साह्रै पर्थ्यो। अनि सबैजना अनि अब छोरा विदेश थियो, अब के भनाभन भयो म जान्दिनँ। मेला कति लगेको आमा म जान्दिनँ, मलाई भनेका छन् काहीँ नडुल्नु, लालपानी मेलामा मात्रै जानु, अरूतिर नजानु। म यसपालि काठमाडौँमै सोरुमबाटै म गाडी किनेर मोटरसाइकल किनेर उहीँबाट म चढेर आउँछु, अनि उहीँबाट चढेर आउँछु, अनि त्यहाँदेखि म तँलाई सबै माइत सबै आफ्नो मान्छेकोमा घुमाउँछु भनेको छ आमा, म त जान्दिनँ। मैले भने हेर नानी, हामी परिवार छौँ, म आमा छु, हिँड्न नानी जानु खोज्दैछ, नानी रुँदैछ, जानु खोज्दैछ, हिँड, म बोलिहाल्छु नि, फोन गरेपछि म बोलिहाल्छु नि, सँगै छौँ, ढाँटिहाल्छु नि म भने। केही गर्दा पनि बुहारी लान सक्यौँ यो नाति चाहिँ हामीले साह्रै रोको रोइ गरौँ। अनि माइली छोरीले अब लिएर गई। मैले भने मलाई त सन्चो छैन, मलाई सन्चो छैन, म त नानी लिएर त जान सक्दिनँ, माइली तँ चाहिँ लान सक्छस् भने लैजा त, भाइ रुँदैछ भनेर अनि गोजीमा पैसा हालिदिएँ, लिएर गएँ। मेरो आमा थियो, बुढी भएको आमा थियो, अनि बुवा बसेका थिए। अनि एकछिन हेरेँ, अरे यता उतै घुम्दै थियो। एकछिन पछाडि त ढोका लागेको देखेँ, ढोका लागेको देखेँ। अनि बुवाहरू र मेरो बुढी भएको आमा धन्दा सन्दा गरे अरे। अनि बुवाले चाहिँ मासुहरू काटे, रेडी बनाएर राखिदिए। मैले बुहारीलाई पनि भनेको थिएँ भात पकाउनु गाह्रो लाग्दैछ होला, माइली छोरीलाई एक छाक, जेठी बुहारीलाई एक छाक, मैले त्यसरी पकाउनु लगाएको थिएँ। किन बुहारीले मात्रै दल्नु भनेर मैले त्यसरी पकाउनु लगाएको थिएँ। अब गाह्रो हुन्छ होला पकाउनु, भरे नपकाउने, भरे मासु छ अब भुटेर चिउरासँग खाने, नपकाउने, जाउँ हिँड भन्दा पनि हामीले केही गर्दा उसलाई लान सक्यौँ। उसको के कस्तो भयो नानी, हामीले त कहीँ पनि अलि पहिले मलाई भनेको थियो, आमा मलाई खालि रिस उठ्छ त भनेर भनेको थियो एक दिन। अनि मैले नानी रिस त मथर गर्नुपर्छ, विमलनी आमैले भनेको, रिस भनेकै पूर्वजन्मको शत्रु, रिस चाहिँ आफैले आफैले दबाउनु पर्छ भनेर भने मैले त्यति भनेको थिएँ। अनि त्यहाँदेखि केही भएको थिएन नानी, हामी मेला गयौँ। कतिखेर ऊ त यही घरभित्र पसेर दौलोको चौकटमा यस्तो पन्चीले झुन्डेर मरेछ, झुन्डेर मरेछ।
दुःख।
बुवाहरू पनि देखेनछन्, उनीहरू चाहिँ ढोका लागिराखेको छ, देखेनछन्। उनीहरू बुवाको भनाइ बुहारी पनि बच्चा लगे गए भन्ने भयो। अनि त्यसरी बुहारी बित्यो। अनि कति भने हामीहरूलाई, कति गाली गरे, ख्रिस्टियन बनाएर मारिस पनि भने मलाई। बुहारी लडिराखेको छ, हेर्नु भित्र यहाँ पुलिस सुतिराखेको छ यसरी खाट ओछ्याएर। कति भने मलाई आफ्नो मान्छे ख्रिस्टियन भनेर मारिस तैँले, उता माइतकोले पनि ख्रिस्टियन बनाइस् मारिस, यसको बेको कपडा सपडा सबै निकालिदिस्, डढाइदिस्, बेको ढाकी पनि डढाइदिस्, अनि यो मर्नु पर्यो बाध्यताले। मलाई कति भने मार्नेमा पनि माइतकले त मार्नेमा पनि हामीहरूलाई मुद्दा हालिदिए, मुद्दा हालिदिए मार्नेले।
हजुर।
अनि पुलिस चाहिँ पहिले अब उताबाट मेलाबाट आउँदा हामी त बच्चा लिएर दुईजना आमा छोरी त ढिलै आयौँ, कान्छा छोरा त साइकलमा आयो। उसले कान्छा छोरा साइकलमा आएपछि यो ढोका खोलेर भित्र पसे। भित्र पसेपछि अनि अब भित्रको दैलोमा हाम्रो भाउजू त कहिले कहिले नजिस्किने, किन आज ढोकामा उभिएर जिस्किँदैछ भन्ने उसलाई चाहिँ मनमा लाग्यो। बच्चै थियो नि त मेरो कान्छा छोरा। अनि त्यस्तो भने। अनि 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 एकछिनमा त फेरि ऊ पनि उभिएको छ, बुहारी दैलोमा झुन्डेको छ, उभिएकै जस्तै छ। अनि ऊ पनि फेरि एकछिनमा सोचे, ए मेरो कोठामा चामल थियो, चामल निकालेको होला भाउजूले, अनि चामल निकालेको होला भनेर भने कान्छाले। अनि फेरि हलिँदैन त, किन त आज जिस्किँदैछ मेरो भाउजू, कहिले मेरो भाउजू त नजिस्किने। अनि यसो मोबाइलले यसरी पिलिक्कै टर्च बालो, पन्छी हेरो, बा उसलाई पनि छोयो त्यतिखेरको आतेशको बेलामा। अनि यसरी गर्दाखेरि झुन्डेको पन्छी कपडा देखो घाँटीमा। अनि उसले साउलाई फोन गर्यो, यहाँ सुरुङ्गामा बिमली छ, अर्जुन बिमली, उसलाई फोन गरिदिएपछि उसले उहाँ चौकी थानामा सबै फोन गरे। हामी आउँदो नआउँदो उनीहरू त अगाडि नै आएर सबै मान्छे भेला नभइकन पुलिस प्रहरी आएर जाँच गरेका छन्।
त्यतिखेर चाहिँ छोरा चाहिँ विदेशमै थियो।
विदेशमै थियो। जाँच गरे। अनि जाँच गरेर अनि ढोका लगाएर बसे। अनि पुलिसले भन्यो ठिकै छ नि त, मार्नु र मर्नु म सबै अनुसन्धान गरेको छु, सबै कुरा मैले गरेको लेखेको छु भनेर भने। अनि अब छोरा भन्ने अब हिन्दूमै संस्कार गर्ने, अब म भन्ने दफन गर्ने, अब ख्रिस्टियन भएको म भन्ने अब गुरुले जे भन्छ त्यही मान्ने, छोराले भन्ने होइन अब जलाइदिनु, उसको लास देख्दा पनि म बौलाउँछु के मर्छु, मेरो पनि टुङ्गो छैन भनौँ। अनि त्यस्तै भनेपछि अनि जलाए। हामीले हाम्रो विधिबाट गऱ्यौँ न। अब गुरुहरूले पनि भने झुन्डेर मरेको हामीले त्यति साह्रो विधि गर्दैनौँ भनेपछि मेरो देवर थियो अब हिन्दूमा, उसको पालोले उसलाई जिम्मा दिएपछि उसको तर्फबाट जलाए, उसको तर्फबाट जलाए। अनि जलाएर अनि आयो। मुद्दा त लाग्यो नानी हामीहरूलाई। अनि छोरा पनि मर्न खोजेको, केही गर्दा मर्न नसकेको उहाँ विदेशमा छोराले, उसको भनाइ मैले त देखिनँ, कति स्पिड गाडी कुदाए, कति के गरे, केही गर्दा केही गर्दा मर्न नसकेर। अनि विदेशको साथीहरूले आमा यस्तो भनेर भने मलाई। अनि मैले भने हेर तैँले मर्नु हुँदैन, तैँले मर्नु हुँदैन, तैँले तेरो बच्चा देखेको पनि छैनस्, गर्भमा भएको पनि देखिनस्, बच्चा भएको पनि देखिनस्, तैँले मर्नु हुँदैन। एकजना मरे भनेर दुईजना त नमर, अब यो बच्चा कमसेकम तैँले मर्छेस् भने पनि यही बच्चाको अनुहार हेरेर मर भने मैले। मर्छेस् भने नि भने यो बच्चाको अनुहार हेरेर मर। यसले पनि केही कथामा हामीले केही चिन्ह त राखिदिन सक्छौँ होइन, चिन्ह राखिदिन सक्छौँ भनेर भने।
हजुर।
अनि त्यस्तो गर्दाखेरि आएर अनि बौला जस्तो भए, बौला जस्तो भएर अनि उसलाई हामीले यही विष्णु मुखिया मैले अब हामीले यो दिमाग मान्छेले सबै भन यतिकै फेल हुन्छ, यसको दिमाग यतिकै फेल हुन्छ, यसलाई बिहे गरिदिनुपर्छ भने। अनि अरूले भने कति हो 6 महिना कट्न दिने भनेर भने। अनि यसको दिमाग घुराउनको लागि नानी हामीले अब विष्णु र मैले कुरा फादरसँग गऱ्यौँ, मजेस गुरुसँग।
उसँग गरेर बिर्तामठ गरेँ। बिर्तामठमा भने लु मसँग केटी छ, आओ हेर मन परा पर्छ भने मै बिहे गरिदिन्छु। उसको बाउ आमा त जडिया, अब म सँग बसेको 2 वर्ष भएको छ, तलब पनि खाइसकेको छ, र पनि म छोरीको कर्तव्य निभाउँछु, धेरैजना जन्ती नआउनु, म बिहे गरेँ। अनि गयौँ, राम्रै गऱ्यौँ, फुल हेरेर आयौँ। अब म जस्तै हो चिर्ची रहेछ, अनि ठिकै छ नि त, गरी खान्छन् भनेर अनि फुलमाला गऱ्यौँ। अनि खर्च सबै फादरले नै बेहोर्नु भयो। अनि आफ्नो बारेमा हामीले अब यस्तै भयो, बुहारी मरे कति दुःख पायौँ, कति भने मान्छेले छोरी बुवा छोरी आमा मिलेर मारे भन्छ, क्रिस्चियन नफापेको भन्छ, जुरुक जुरुक गाउँमा सबै। अब बाहुन पनि अब छेत्री बाहुन पनि अब क्रिस्चियन भएको देख्न सक्दैनन्, अनि त्यस्तो गरेर सबै लाग्छन् अनि भन्छन्, एका पार्छन्। र पनि मैले चाहिँ छोराले पनि करायो, छोरालाई पनि भने मैले, त पाल्दैनस् पनि नपाल, त क्रिस्चियनमा बस्दैनस् पनि, त आएर पनि क्रिस्चियन हुँदैनस् पनि नहो, म क्रिस्चियन भइसकेँ, म थुकिसकेको थुक धरतीमा थुकिसकेपछि म त थुक चाट्दिनँ, म खोलामा गएर बत्तिसमा लिइसकेँ, बरु मलाई नपाले पनि म दुःखै गरेर जिउँछु, यति जिउन सकिनँ भने म चर्चतिरै गएर बस्छु भने। त्यस्तो भने। मलाई कति भन्दा पनि कति भने मान्छेले तेरो छोरी बिक्दैन, तेरो के बिक्दैन भनो। अनि म आफ्नै जात भाइको पास्टरहरूले पनि कति भनो, मैले भने ठिकै छ, मेरो छोरी कसैले लाँदैन भने मेरो छोरीलाई म पहाडियालाई दिन्छु। पहाडियाले छ यहाँ मधेसमा पहाडिया छ होइन, हाम्रो सत्तारले पहाडिया भन्छ, यो मधेसमा पहाडिया छ, पहाडियै गाउँमा बसेको छु म पहाडियालाई नै छोरी दिन्छु भने मैले।
हो हो,
अनि बस्यौँ। अनि दुःख सुख प्रार्थना गर्दै प्रार्थना गर्दै बुहारी बित्यो नानी। त्यहाँदेखि चाहिँ परमेश्वरले पनि हेरो, म सन्चै भयौँ, तर म शिवगञ्ज गएँ नानी, म बहुत दुःख बहुत दुःख, छोराछोरी पनि बानाबाडी यसरी आउँछ जाँदैनन्, उनीहरू भन्छ बर्खाभरि आमा जानु, हिउँदभरि हामी जान्छौँ भने साइकल कुद्दैन हाम्रो, हामी साइकलमा बिना जान सक्दैनौँ, हिँडेर त तपाईँ जस्तो हामी हिँड्न सक्दैनौँ भने नानी। मैले पैसा दिएर विश्वासीहरूलाई लाग्दा पनि भाडा हालिदिन्छु, नाउ भाडा दिन्छु, भेटी पैसा पनि दिन्छु भन्दा पनि विश्वासी नजाने। म शिवगञ्ज चर्च म गएँ,
शिवगञ्ज चर्च। ए लालपानी बसेर तपाईँ शिवगञ्जको चर्च जानुभयो?
शिवगञ्जको चर्च गएँ।
हजुर।
3 वर्षसम्म मैले सेवा गरेँ त मैले। अनि शिवगञ्ज गएँ, आमामामामामा, अब कौसेनी हुन्छ, पानाबाडी हुन्छ, तर परमेश्वरको कृपाले मैले ठिक्क बेलामा नाउ भेटाउँछु। बानाबाडी पनि मैले यति यति पनि तरेर गएँ एक्लै। अनि मलाई भूत प्रेतदेखि डर लागेन नानी। अनि म शिवगञ्ज जान्थेँ, समयमा मैले भेटाउँथेँ, पैसा हुँदैन थियो नानी, गरिबै थियौँ, पैसा हुँदैन थियो। म प्रार्थना गर्थेँ। अनि कतै न कतै हामीलाई परिवारै काम गर्नु बोलाउँथे क्या, परिवारै काम गर्न बोलाएपछि अनि पैसा भइहाल्थ्यो। म धेरै लेखापढी पनि होइन, धेरै हिसाब किताब पनि म जान्दिनँ नानी, र पनि खुजुरै पैसा भए पनि धेरैजनाको भेट पैसा हाजिराले त एक मुठी भइहाल्थ्यो, एक मुठी हुन्थ्यो।
हो,
अनि म नाउ भाडा दिन्छु भन्दा पनि नजाने सङ्गति दिन्थेँ।
त्यतिखेर यहाँ तपाईँ बसेको ठाउँमा चर्च थिएन र त्यति टाढा जानु पर्यो, के कारण के हो?
त्यही त। अनि मैले नेपाली चर्च खोजेको, सत्तारको चर्च यति तल छ,
ए तपाईँ चाहिँ हजुर
तार घेरामा मेरो आफ्नो आफ्नो मान्छे छन्। त्यो तार घेराको पास्टर चाहिँ लखन पास्टर गौरीगञ्जाको।
हजुर
अनि अब त्यो यो भुवन चौडे थिएनन्, यहीँ थियो है तारघेरामा लखन पास्टरहरू। अनि हामीले मेरो छोरी छोराहरू मन नपराएका, अनि हामीले नेपाली चर्च खोज्दै गएको, यो खाँटी कुरा हो।
ए,
अनि शिवगञ्जा गएँ, अनि त्यसरी सेवा गरेँ, साथ दिए परमेश्वरले मलाई नानी। अनि एक दिन यति त बिच बाटोमा यति हिलो यति हिलो छ नानी, अब डर हुन्छ नि त एउटा महिला। अनि यताबाट जाउँ भन्दा धेरै ठुलो कौसेनी छ, उताबाट जानु खोजे त हिलो छोडेर उताबाट जान खोज्दा त्यहाँ झार मर्ने यो थियो, अब गाईबस्तु मर्ने झार थियो भन्नु, गाईबस्तु मर्ने झार थियो। अनि त्यो झारबाट कोरेर गएर अनि सबै यो खुनै खुन भयो, मेरो खुनै खुन भयो, काँडावाला झार।
त्यो काँडावाला झार थियो। यस,
अनि उता पार गएपछि अनि फेरि पूर्व फर्केर प्रार्थना गरे, हे पिता परमेश्वर, भरे त म एक्लै हुन्छु, म भरे एक्लै हुन्छु, यो हिलो त परमेश्वरले मलाई हटाइदिएको भए पनि म कुदेर तर्छु यहाँ, भरे त म एक्लै हुन्छु, महिला मान्छे, अब छेदीहरू गाईबस्तु लिन आएका हुन्छन्। अनि मलाई चाहिँ अब त छेदी जात अबुझ जात छ, अब त अब हातपात गरेर दबाई दिन पनि बेर लाउँदैन। अनि मैले परमेश्वरले हटाइदिएपछि म कुदेर तर्छु भनेर म सेवा गरेँ, सङ्गति गरेँ, आएँ नानी। परमेश्वरले त कौसेनी भित्रमा हिलो हटाइदियो नानी। सुक्खा थियो, सुक्खा थियो, मेरो नजरले यो ट्र्याक्टरले पनि त्यत्रो हिलो फाल्न सक्दैन, केले फालो, चक्का चाहिँ ट्र्याक्टरकै थियो, कहाँबाट त कौसेनीमा ट्र्याक्टर गयो। मैले त्यो प्रार्थना गरेको, परमेश्वर मलाई यो हिलो हटाइदिनु, म कुदेर तर्छु र मेरो ज्यान बचाउँछु, म घर जान्छु, मेरो छोराछोरी छ भनेर मैले नानी त्यो हिलो एउटा थिएन नानी, पेलेर पेलेर एउटा थिएन, सुक्खा थियो। म अनि कुदेर तरे, कुदेर कसेर कुदेर त्यो कौसेनी चाहिँ आएपछि म कसेर कुद्छु, कसेर कुदेर अनि तरेर अनि फेरि पश्चिम फर्केर धन्यवाद प्रभु मलाई यो हिलो हटाइदिएकोमा म बाँचेँ, आजको दिन लागि त्यो म बाँचेर आएँ, निस्केँ कौसेनीबाट भनेर प्रार्थना गरेँ अनि आएँ नानी। त्यहाँदेखि मलाई एकदम झन् विश्वास बढो, एकदम विश्वास बढो। परमेश्वरले त मेरो कुरा सुन्दो रहेछ, मेरो बाटोमा चुडेल पनि हटाइदिएको छ, किनभने गुरुहरूले नसक्ने त कौसेनीमा तर्न नसक्ने त म तर्दैछु। मलाई परमेश्वरले साथ दियो, ढुकुरको रूपमा साथ दियो, अनि तरेँ, सेवा गरेँ, अनि हिलो पनि हटाइदियो। अनि त्योदेखि मलाई एकदम कठोर विश्वास लाग्नु थाल्यो, कठोर विश्वास भयो नानी। अनि त्यहाँदेखि सेवा गर्दा गर्दै अनि त्यही दुइटै सेवा गर्दा गर्दै उतै दुइटै छोरीले त्यही सेवाकै घरानाको मान्छेले लग्यो, मेरो माइली छोरी पनि कान्छी छोरी पनि।
त्यो विवाह भयो, प्रभुको जनहरूसँगै विवाह भयो।
विवाह भयो। जन प्रभुकै जनसँग मैले भने म हिन्दूमा दिँदिनँ, म प्रभुकै जनसँग दिने छोरी जस्तै होस्, म उताको छोडेर आइसकेँ, म प्रभुको उता नफर्किने, म प्रभुकै जनबाट ल्याउने दिने भनेर अनि दिइसकेँ। अनि त्यो सम्धिनी त्यहाँ चर्च गएन। हेर्नु है, माइली छोरीको सासू शिवगञ्जा गएन। अनि गएन भने मैले भने उनीहरू त पुराना विश्वासी, म त नयाँ विश्वासी, मेरो कारणले पुराना पुराना मान्छे सेवा गर्दैनन् जाँदैनन् भने त म त अलिक अप्ठ्यारोमा परेँ भनेर म मनमा कुरा सोचिराखेको थिएँ। अनि मजेसले भन्यो, दिदी बिलिभर चर्च यहीँ बनिँदैछ, नजानु तपाईँ उता पारी, कहाँ बनिँदैछ त, यहीँ सेवा गर्दैछौँ भने। अनि एक दिन लगे मलाई, यही देखाइदियो। अनि त्यहाँदेखि चाहिँ उनी अनि उताबाट यता सरे, यही अहिले सेवा गरेको चर्च मलाई देखाइदिएको नानी, त्यही सेवा गर्दैछु, त्यही सेवा गर्छु। त्यही एकपल्ट अब मजेस पनि निस्कियो, मजेस निस्किँदा पनि अब विश्वासी अलिकति छिलिपित्री भए। विश्वासी मजेसले भनेको थियो, म यो गर्नु, म जहाँ गए पनि तिमीहरूलाई म यो त दिन्छु, सङ्गति त दिन्छु, शनिबार आउँछु भने। तर यो मुखिया परिवार ऊ टाढा गयो, इन्डियाबाट कहिले आउने हो के हो, हामीलाई त हर बखत गुरु चाहिन्छ भने। अनि ल ठिकै छ नि त, गुरु चाहिन्छ भनी म पनि प्रार्थना गरेँ। अनि उनीहरू त्यति नगर्ने। अनि मैले भने, हेर विश्वासी, मलाई गुरुले यहीँ सारेर राखिदिएको, म बिलिबतमा म जन्मेको हो, म यहीँ बस्छु, तपाईँहरू सेवा गर्नुहुन्न भने म यो घुँडा टेकेर यही चर्चमा प्रार्थना गर्छु, अवश्य मलाई एक दिन परमेश्वरले निसाफ गर्छ, गुरु पनि दिन्छ, तपाईँहरूको मर्जी। म एक्लै घुँडा टेकेर गुरुले ढोका लगाउँछ र जान्छ भने म लिस्नमा पनि म घुँडा टेकेर प्रार्थना गरेर म यहीँ बस्छु। मैले त्यही भएर यहीँ अटल भएर बसेँ नानी। मेरो दुःखको कहानी यही हो। अहिलेसम्म म विश्वास गरेरै बसिराखेको छु। मेरो विश्वासले छोरा पनि आगो खाएर अँगार हग्ने कुरा गर्थ्यो, छोरा पनि विश्वास भयो घुँडा टेको। अनि छोरालाई कस्तो विश्वास भयो, उसलाई एकदम गाडीमा बस्दाखेरि यो कम्मर दुखेर बस्नु नसक्ने, अनि यता मुटु दुख्ने। अनि मैले भने अब हामी त प्रार्थना गरेर निको हुने हो, अब अलिअलि त सानो सानो रोग त कि रोग नभए पनि छेदबेद त निको हुने हो, प्रार्थना गर्ने हो, अनि चर्च जाने हो, अनि प्रार्थना गर्ने हो। नभए गुरुले भनेका छन् उयो जाने हो, डक्टरकोमा जाने हो। मलाई यही गुरु मध्येमा मलाई जो मजेस पास्टरले बुद्धि दिएको, म बुद्धिजीवी त लेखापढी पनि छुइनँ नानी, भोगेकैले मात्रै। मजेसले बुद्धि दिएको र उहाँ भद्रपुरको जगत खुले गुरुले बुद्धि दिएको। उसले मङ्गली आमा सबै कुरा हुँदैन, निको हुँदैन, प्रार्थना गर्ने अनि जाने दबाई गर्न, धेरै बुद्धि दिएको मलाई। जगत अखले गुरुले धेरै बुद्धि दियो, मजेसले बुद्धि दियो। अनि यतिमै म अडिएको छु। अब यहाँ हाम्रो गुरु यहाँ सामुन्ने छ। अब यो त आए, मैले कोठा भाडा खोजिदिएँ, राखिदिएँ।
अनि नि आमा ठिकै छ, तपाईँको यति धेरै कुरा सुनिसके पछाडि फेरि म अलिकति अगाडितिर नै फर्कन चाहेँ।
हुन्छ हुन्छ भन्नु, ल भन्नु।
केही कुरा म सोध्न चाहन्छु। कति वर्ष पुग्नुभयो अहिले?
म 60 त नाङ्गे नानी।
60 नाग्नुभयो। कति सालमा विश्वास गर्नुभयो तपाईँले?
त्यो मलाई आउँदैन त,
कति वर्ष भयो विश्वास गरेको थाहा छ?
विश्वास गरेको भयो।
लगभग
यो नानी, यो मेरो बच्चा अहिले 15 वर्षको भयो, यही नाति जेठो छोराको छोरा। अनि यो 15 वर्षको भयो भने आमा मर्दा 2 वर्षको थियो भनौँ न, विश्वास भएको यो 2 वर्षको भएको थियो। आमा मर्दा पनि 1 वर्ष अगाडि विश्वास गरेका थियो।
भनेपछि करिब 14-15 वर्ष भयो,
विश्वास गर्दा यो नानी, अब यो नानी जन्मेको थियो है नानी, यो नानी जन्मेको थियो।
भनेपछि 15 वर्ष नै भयो। अब जसरी तपाईँ धामीमा विश्वास गर्नुहुन्थ्यो, एउटा समय थियो धामीले आफ्नो शक्ति पनि देखायो, तर उसले आफ्नो शक्तिमा विश्वास गर्न नसकेपछि अथवा निको बनाउन नसकेपछि उसैले तपाईँलाई चाहिँ प्रभुमा जान भन्यो,
नसकेपछि बिलिबचमा जानु भन।
चर्चमा जान भन्यो,
हामीले आफ्नो पार्टीको चर्चमा रोजेन परिवार। अब मलाई चाहिने नेपाली नै, सतारहरू अलिक गुरु
नेपाली जातिलाई नै खोज्नुभयो तपाईँले।
नेपाली जाति खोजेँ मैले।
ठिक। अब त्यो जुन दिन विश्वास तपाईँले गर्नुभयो, एउटा चङ्गाई सभामा गएपछि धेरै कुरा त्यहाँ देख्नुभयो नि होइन, धेरैजना निको भए।
धेरै देखेँ नानी।
त्यो दिनदेखि यता तपाईँले त्यो जुन छोरीलाई लिएर जानुभएको थियो ऊ निको भयो, पुरा रूपले निको भयो नि।
निको भयो,
परमेश्वरमा निको पार्ने शक्ति छ।
निको भयो, निको भयो। ऊ अब मान्छे त निकै थियो, रोग पनि थिएन।
केही पनि थिएन, मात्रै काम्ने अनि मात्रै अनि घोपो, मलाई बोक्सीले घोपो, सिला सुयोले घोपो, किलाले घोपो, यो डाई गरेको हाम्रो सम्पत्ति, त्यही भन्थ्यो।
तर
हाम्रो सम्पत्तिमा डाई गरे, यो सकिम भने म निको हुन्छु, हामीदेखि रिस छैन, उनीहरू सम्पत्तिदेखि रिस गरेका, त्यस्तै भन्थ्यो है नानी।
प्रभुले चङ्गाइ दिनुभयो। अब सन्थाल जातिबाट हुनुहुन्छ आमा होइन? सन्थाल जातिहरू एउटा सोझो जाति, झापा अब हाम्रो तराईको पुरानो जातिमा नै पर्छ, एउटा सोझो जाति हुन्छ। धेरैले हामीले हेर्नु भएको छ, त्यसमध्ये पनि कतिजना सन्थाल दाजुभाइहरूले पनि हामीले हेर्नुहुन्छ, दिदीबहिनीहरूले हेर्नुहुन्छ। तपाईँले धेरै कुराहरू भोग्नुभयो, देख्नुभयो, तपाईँकै जीवनमा धेरै कुराहरू भए, दुःखका कुरा आए, राम्रा कुराहरू पनि आए।
भयो।
आज प्रभुले तपाईँलाई राम्रो ठाउँमा राख्नु भएको छ, जे सन्तुष्ट हुनुहुन्छ प्रभुसँग, समाजसँग सन्तुष्ट हुनुहुन्छ।
एकदम सन्तुष्ट हो, एकदम सन्तुष्ट हो नानी।
ए तमाम सन्थाल दाजुभाइहरूलाई तपाईँ के भन्नुहुन्छ?
त पुराना सन्थाल दाजुभाइ पनि राम्रै भन्छु म त, भन्छु उनीहरू पनि प्रभुमा आउन् भन्छु म।
आउन्
मैले ल्याएँ पनि नानी, हेर्नु मेरो छोरी अब बिहे गरेर दिएको, उसलाई 14 पुगेर 15 लाग्दा बिहे गरिदिएको, अघि आउने जेठी छोरी, ऊ कठोर हिन्दू थियो एकदम, माता भनौँ न माता। अनि मेरो कुरा ऊ सुन्नै नमान्ने थियो, सुन्दैन थियो। अब कोही बेला सङ्गतिमा हुँदा पनि कोही बेला आउँथ्यो, कोही बेला आउँदैन थियो। उसको छोराछोरीहरूलाई पनि मेरो घरमा खाना त्यति दिँदैन थियो, बिमारी हुन्छ भनेर।
क्रिस्चियनको घरमा भनेर दिएन, हो
अनि मेरो छोरा सबै परिवार
विश्वास गर्यो।
विश्वास गरे,
अन्त्यतिर आज तपाईँको परिवारमा सबैजना विश्वासी हुनुहुन्छ
सबैजना विश्वासी नानी। मेरो छोरी छोरा 5जना, 2 छोरा 3 छोरी। म छोरीलाई दुईटी छोरीले त म विश्वासमै दिएको, अनि यो जेठी छोरीलाई अहिले जसरी सम्धीले बोलेको थियो, म मरेपछि तपाईँको पालो आउँछ, तपाईँले कसरी मेरो छोरी ज्वाइँ थाम्नुहुन्छ त्यसरी गर्नु, त्यस्तो उपाय गर्नु, म हुन्जेल म दिँदिनँ, म बिजुवा हो भनेको थियो।
दिएको
नभन्दै सम्धि मरेकै पछाडि त यी मेरो छोरी ज्वाइँ सबै विश्वास भए। जेठो भान्जी दिएको पनि विश्वास भए, अनि माइलोलाई दिएको यिनीहरू पनि मेरो छोरी यिनलाई विश्वास भयो। कान्छो चाहिँ विश्वास भएको छैन, कान्छो विश्वास भएको छैन। अनि यिनीहरू सबै परिवार विश्वास भयो। अहिले मेरो छोरीले त धेरै कठोर विश्वास गर्छ, बरु मेरो छोराहरूले यिनीहरू त अलिक दुःख देखेनन् पनि, यी त धेरै दुःख देख्यो कि ऊ त बरु ज्यान टेक्छु म परमेश्वर टेक्दिनँ भन्छ, त्यस्तो कुरा गर्छ। ज्वाइँलाई पनि फोन गरेर गुरुले उतै ग्रहण गरायो फोनबाटै। अनि सबै परिवार जे होस् राम्रै छ।
हुन्छ आमा। अब लामो कुराकानी तपाईँसँग भयो, तपाईँको धेरै कुराहरू हामीले सुन्यौँ। अन्त्यमा हामी मिडियाबाट छौँ, तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको, तपाईँले भन्न बिर्सेको र केही भन्न मन लागेको कुरा छ?
भन्नु कुरा त नानी यही दुःखको कहानी। अब विश्वास त म दर्बिलो भएको छु, अनि छोराछोरी पनि सबै विश्वासी भए, तर छोराहरू चाहिँ कोही बेला चर्च जाँदैनन्।
एउटा कुरा सोधिहालेँ, तपाईँले बुहारीलाई पनि पढाउँदै हुनुहुन्छ?
पढाएँ त कान्छी बुहारीलाई ल्याएँ, 12 पढ्दै थियो, मैले पुरा चाहिँ गर्न लाएँ।
कान्छी बुहारीलाई पढाउनु भयो,
बुहारीलाई त म कुनै बुहारीलाई म अहिलेसम्म मेरो बल तागत थियो नानी, यसपालिदेखि चाहिँ मलाई अलिक कमजोरी कमजोरी लाग्दैछ। म नभए कसैको आशा नगर्ने, बुवा नगर्ने काम के पहिलेदेखि नै यसो नि त नानी। पहिलेको कुरा, पहिले अब म बच्चैमा म गरिबको छोरी, मेरो बाबु मरो, हामीले दुःख पायौँ, आमाले बुद्धि दिन सकेन, हामी 6जना छोराछोरी, हामी लथालुङ्गा भयौँ नानी, लथालुङ्गा भयौँ। गर्ने अब कुरा मिलाउनेले बुवाहरूको घर धरमपुर, म रङ्गिया थान, कुरा गराउनेले गराइदियो, ल नभनिकन गराइदिएको, धनी छन् तेरो भाइहरू पनि ओत लाग्छन् भने। अब त्यसो भन्दाखेरि मैले मन पराएर त अब गरिनँ बुवासँग त, तर मेरो भाइ बहिनी ओत लाग्छ भने म गर्छु भनेर भने। अनि अब बुवा पनि बच्चा त के मन पराउनु र, तर मलाई लगेपछि मेरो ससुराले मन परायो के, मैले गरेको, मैले पकाएको, अब मेरै हातमा मर्नु थियो होला र, मेरै हातमा मर्नु थियो होला र उसलाई त्यस्तो लागेको नि। र गाउँघरमा पनि भने, फलाना बाबै यही बुहारी चाहिँ तिमीले खाटी खोजेर ल्याएका छौ, यही बुहारी चाहिँ तिमीले इन्कार गर्यौ भने तिम्रो डरलाग्दो मृत्यु हुन्छ, यो बुहारी छ भने तिमीलाई जतन गरेर मार्छ भनेर भने। अनि बुवा ससुराको मायाले बसेँ। अब मेरो बुढा त अब रक्सी खान्थ्यो, डुल्थ्यो, घरै आउँदैन थियो। एक बेला चाहिँ हलो जोत्थ्यो। मेरो यहाँको बुवाको काम चाहिँ एक बेला हलो जोत्ने यति नै हो, मैले त्यति नै देखेको छु। अरू काम नगर्ने, अरू कसैसँग पनि बनी गर्न पनि नजान्ने, नमाग्ने पनि, उसको खैनी सुद्धा नमाग्ने पनि, खैनी सुद्धा मैले किनिदिनुपर्छ। उसले माग्दैन पनि नानी, दिँदैन पनि, उसले केही कारबार पनि गर्दैन।
समग्रमा तपाईँले घर चलाएर यहाँसम्म ल्याउनु भयो, प्रभुलाई चिनाउनु भयो र सबै कुरा गर्नुभएको छ।
चिना गर्नुभएको छु म नानी।
तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। अब हामी अन्त्यमा छौँ। अब तपाईँका धेरै कुराहरू हामीले सुनेका छौँ र हामी यो बिलिभर्स मिडियामा धेरै मानिससम्म पुर्याउनेछौँ ताकि तपाईँको गवाही सुनेर धेरै मानिसहरू प्रभुमा विश्वास गरून्, प्रभुलाई जानुन् भन्ने हाम्रो उद्देश्य हो।
उद्देश्य हो मेरो पनि यही उद्देश्य नानी।
व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। जय मसीह। आजको एपिसोडमा हामीले आदरणीय व्यक्तित्व मङ्गली सोरेनसँग कुराकानी गऱ्यौँ। आदरणीय आमा मङ्गली सोरेन सन्थाल जातिबाट हुनुहुन्छ र पूर्वी झापा मोरङमा रहेको सन्थाल जात एउटा सोझो जात भनिन्छ। उहाँहरू प्रभुमा विश्वास गरेपछि एकदमै हृदयदेखि गर्नुहुन्छ र धेरै सन्थाल दाजुभाइहरू आज चर्चमा भेटिन्छन्। प्रभुले उहाँहरूलाई चुन्नु भएको छ, यो जातिलाई प्रभुले माया गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ। र साँच्चै नै आमाको गवाही सुन्यौँ, कसरी धामी स्वयंले निको पार्न नसकेपछि धामीले पनि अन्तिम आशा प्रभुमा देख्यो र अन्तिम आशा प्रभुमा छ भनेर उनीहरूलाई प्रभुमा विश्वास गर्न सल्लाह दियो। अनि एउटा धामीको सल्लाहले प्रभुमा विश्वास गर्नुभयो र आज सम्पूर्ण परिवार विश्वासमा हुनुहुन्छ। परमप्रभुले उहाँ र उहाँको परिवारलाई आशिष दिनुभएको होस्। तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू छन्, प्रभुसँगका कुनै पनि कार्यहरू छन् भने हामीलाई सम्झाउनुहोस् ताकि हामी ती रेकर्ड गर्छौँ र अरू मानिससम्म पुर्याउँछौँ। बिलिभर्स मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय मसीह।